हेर्नु त बोलेको छैन, खपरा फर्केको ल।
उपाधित वन यहाँ बनाएको छैन।
अङ्कलले फोटो खिच्नु भएको छ। ल ल, मलाई खिच्नु त अङ्कल, म नाममा छ।
2072 सालमा गएको विनाशकारी भूकम्पमा परेर यो सहलकोटको बस्तीका 55 घर सखाप भएका थिए। अहिले यो बस्ती केही तङ्ग्रिन थालेको छ।
हामीलाई अब के गर्ने बाबा, अब त्यसमाथि हामीले पनि अब ठैठाउ गर्नु पऱ्यो के अरे पुग्नु पुग सरकारले सहयोग गरे हामी खुसी नै छौँ सरकार।
3 लाख पुरै लिनुभयो?
हजुर, 3 किस्तामा थियो।
ऋण ला छैन?
ऋण छ हजुर,
कति ऋण लाग्यो घर बनाउँदा?
1.5 लाख जति छ होला।
के भन्ने हो र, अब पैसा थपिदिए चाहिँ लिन्थ्यो के अरे, अब पैसा नथपिदिएपछि ऋण बोकियो बसियो। के लाग्यो होला 5-6 लाख जति तुर्यो के होला।
सरकारलाई अरू त म के भन्छु भन्दाखेरिमा अब सरकारलाई चाहिँ जस्तो हामी जस्तो एउटा पीडितलाई चाहिँ उहाँहरूले सहयोग गरिदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु।
सरकारले त अब रकमै थपिदिए हुने हो जस्तो लाग्छ कि अरू त के भन्ने हो। सरकारबाट त पाउने 3 लाखै हो कि रे।
हजुर।
3 लाख मध्ये 2 लाख लिएँ मैले, 1 लाख लिन बाँकी। सरकारबाट त्योभन्दा अगाडि यो बास बस्नको लागि न्यानो कपडा खाद्यान्न भनेर 25,000 पहिला 3,25,000को हिसाब आएछ।
3 लाखमा घर बन्यो त?
कहाँ बन्नु,
कति लाग्यो?
मेरो अब 8 लाख नागेर 9 लाखमा लाग्दैछ।
यहाँका स्थानीयहरूले सरकारले उपलब्ध गराएको 3 लाख रुपियाँ र 25,000 बराबरको लत्ता कपडा पाएर निकै हर्षित भएका छन्। पाल्पाको सबैभन्दा बढी भूकम्प प्रभावित सहलकोटबाट मुक्तिप्रसाद नेउपानेको रिपोर्ट।